संविधान दिवस असोज 3 गते त्यसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा भव्य रूपमा मनाउने, सरकारी तवरमा टुँडिखेलमा मनाउने र निजी स्तरमा जनसहभागिताको साथमा चाहिँ नेसनल डे कन्सर्ट गरेर सबै कलाकारहरू, गीतकारहरू, पत्रकारहरू, साहित्यकार, खेलाडी, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई समेत सहभागिता गराएर नारायणहिटी दरबारको अगाडि दरबार स्क्वायरमा चाहिँ नेसनल डे कन्सर्ट गर्ने भन्ने चाहिँ निर्णय भएको छ। विभिन्न उपत्यका स्थित नगरपालिकाका 18वटै नगरपालिकाहरूको झाँकी चाहिँ प्रदर्शन गर्ने, त्यही अनुरूप चाहिँ प्रदेश र स्थानीय तहहरूले पनि कार्यक्रमहरू सञ्चालन गर्ने र सरकारले अहिले गरेका उपलब्धिहरूलाई चाहिँ नि डिस्प्ले गर्ने र यो अवसरमा चाहिँ नि सबैले 2, 3 र 4 गते 3 दिन भव्य रूपमा मनाउनको लागि सबै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ कार्यक्रमहरू तयार गरेर चाहिँ भव्य रूपमा मनाउने भन्ने कुराहरू छ। र डिस्प्ले गर्दाखेरि चाहिँ अहिलेसम्म भएका उपलब्धिहरू, सरकारले हासिल गरेका विकास निर्माण काममा प्रगतिहरू चाहिँ डिस्प्ले गराउने भन्ने छ भने यो अवसरमा निजी क्षेत्रलाई चाहिँ नि विशेष छुटहरू दिने आफ्नो उत्पादनमा, आफ्नो बिक्रीमा, सेवामा भन्ने कुराहरू भएको छ। त्यसमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरूको संयोजकत्वमा सम्बन्धित सरकारवाला व्यक्तिहरू रहेको चाहिँ उपसमितिहरू पनि गठन भएको छ र त्यस्तै विदेश स्थित नियोगहरूमा पनि र त्यहाँको नेपाली डायस्पोराहरूले पनि सबैले भव्य रूपमा चाहिँ मनाउने भन्ने कुराहरू भएको छ।